नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभाव, द भोइस अफ नेपालका कोच दीप श्रेष्ठ अर्को सिङ्गिङ रियालिटी सोमा पनि जजका रूपमा काम गरिरहेका छन् र द भोइस अफ नेपालका कोच दीप श्रेष्ठ जज रहेको अर्को सिङ्गिङ रियालिटी सो कुन हो र कहिलेदेखि प्रसारण सुरु भयो, यसको विस्तृत जानकारी दिनका लागि हामी सामग्री लिएर उपस्थित भएका छौँ। द भोइस अफ नेपालका कोच दीप श्रेष्ठ अर्को सिङ्गिङ रियालिटी सोमा पनि जजको रूपमा काम गरिरहेका छन्। जनवरी 15 अर्थात् माघ 2 गते राति 8 बजेदेखि नेपालमा हिमालयन टेलिभिजनबाट प्रसारण हुने सिङ्गिङ रियालिटी सो हल अफ फेममा जजको रूपमा आएका छन्। अन्य जजमा रजिना रिमाल र विवेक श्रेष्ठ रहेका छन्। यो सो अस्ट्रेलियाबाट एमएनटिभीबाट प्रसारण हुनेछ। एमएनटिभी अस्ट्रेलिया विगत 12 वर्षदेखि अस्ट्रेलियामा प्रसारण हुँदै आएको पहिलो नेपाली टेलिभिजन हो। विश्वभरका नेपालीले अनलाइनबाट सहभागी जनाउन सक्ने यो सोमा विश्वभरबाट हजारौं प्रतिस्पर्धीले अडिसन दिएका थिए। यसमध्ये उत्कृष्ट 50 जना छनौट गरेर 50 जनाका प्रस्तुति चाहिँ टिभीबाट प्रसारण सुरु भएको छ। हल अफ फेम एमएनटिभी अस्ट्रेलिया नामक युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ। उत्कृष्ट 50 जनाबाट 25 जनालाई अगाडि बढाउने भएका छन् र अडिसन सुरु भएको छ। प्रतिस्पर्धीले घरमै बसेर अडिसन दिनेछन्। अनलाइनबाट भिडियोमा गीत गाएपछि आयोजकलाई पठाउनु पर्ने हुन्छ। प्राप्त भिडियोको क्लिप्सलाई क्रमशः बजाउँदै जजहरूले सुन्ने गरेको पाइयो। जजहरू पनि आआफ्नो बसोबास गरिरहेको ठाउँबाट जोडिने गरेको पाइयो। यो रियालिटी सो कोरोना भाइरस उत्पत्तिपछि यस्तो प्रकारको सो पनि उत्पादन हुनुपर्छ भन्ने सन्देश बोकेको सो रहेको छ। हिमालयन टेलिभिजनबाट प्रसारण सुरु भएको हल अफ फेमको पहिलो एपिसोडमा 8 जना प्रतिस्पर्धीले अनलाइन मार्फत आफ्नो प्रस्तुति राखेका थिए। तीमध्ये 2 जनाको प्रस्तुतिलाई रद्द गरिदिएका थिए जजहरूले। पहिलो एपिसोडमा पहिलो प्रस्तुति दिएका दिनेश सुवेदीलाई जजहरूले अगाडि बढाउन सकेनन्। उहाँलाई जजहरूले पोइन्ट पनि दिएका थिएनन्। अन्तर्राष्ट्रिय अनलाइन गायन प्रतियोगिता हल अफ फेमको प्रसारण सुरु भएको छ। गायन प्रतिभा प्रोत्साहन कार्यक्रम हल अफ फेमको सिजन 2 जनवरी 15 देखि सुरु भएको छ। एमएनटिभी अस्ट्रेलियाको आयोजनामा हुन लागेको यो सिङ्गिङ रियालिटी सोको प्रसारण हिमालय टेलिभिजनबाट प्रसारण गरिनेछ। विश्वभरका सयौं प्रतिस्पर्धीबाट छनौट भएका टप 50 गायन प्रतिभाहरू बीचको यो प्रतिस्पर्धा निकै रोचक हुने विश्वास छ। कोभिड-19 कोरोना महामारीले विश्व नै ठप्प भएको बेला घोषणा गरिएको अन्तर्राष्ट्रिय अनलाइन प्रतिस्पर्धामा निर्णायकको रूपमा वरिष्ठ गायक दीप श्रेष्ठ, कन्दरा ब्यान्डका चर्चित गायक विवेक श्रेष्ठ र रेजिना रिमाल रहेका छन्। कार्यक्रमको सञ्चालन पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ र मिस नेपाल ओसेनिया 2020 जेमिना श्रेष्ठले संयुक्त रूपमा गर्नेछन्। रोचक त के छ भने जेमिना श्रेष्ठ अस्ट्रेलियामा रहेर नै कार्यक्रमको सञ्चालन गर्नेछिन् भने निर्णायक मण्डलका एक सदस्य गायक विवेक श्रेष्ठ पनि अस्ट्रेलियामै छन्। एमएनटिभी अस्ट्रेलियाका ब्रान्ड एवं मार्केटिङ म्यानेजर रमन झाले गायन प्रतिस्पर्धामा निर्णायकको मत नै अन्तिम हुने जानकारी दिए। झाले भने, हामीले निर्णायकको मतलाई 70% र दर्शकहरूको प्रतिक्रियालाई 30% का आधारमा निर्णय गर्नेछौँ। निर्णायकहरू मध्ये वरिष्ठ गायक दीप श्रेष्ठले आफ्नो मौलिकताका कारण हल अफ फेम दर्शकहरूको मन जित्न सफल हुने भन्दै देश बाहिर रहेका प्रतिभाहरूले कार्यक्रमबाट विशेष प्रोत्साहन प्राप्त गर्ने बताए। उनले भने, हुन त सङ्गीतको सिमाना हुँदैन भनिन्छ, नेपालभन्दा बाहिर रहेका नेपालीहरूको प्रतिभा सम्मानमा यो एउटा कोसेढुङ्गा बन्नेछ। हल अफ फेम सिजन 2 मा सहभागी हुन कुनै उमेरको बन्देज लगाइएको छैन। विश्वका विभिन्न 12 देशबाट प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्। गत नोभेम्बर 15 सम्म आएको आवेदन मध्येबाट निर्णायक मण्डलले टप 50 को छनौट गरेका हुन्। कार्यक्रमको निर्माणमा विश्व स्तरको गायन प्रतिस्पर्धाहरूमा आफ्नो कला देखाइसकेका निर्देशक लक्ष्मण पौडेलले दर्शकहरूलाई नयाँ स्वाद दिन सफल हुने विश्वास व्यक्त गरेका छन्। हल अफ फेमको टाइटल विजेताले 5 लाख रुपैयाँ बराबरको पुरस्कार पाउनेछन्, जसमा 1 लाख नगद र गीत रेकर्डिङ, म्युजिक भिडियो निर्माण, अन्तर्राष्ट्रिय प्रबन्धन लगायत समावेश छ।